नमस्कार। सामाजिक सञ्जाल विशेष गरी फेसबुक, युट्युब अनि इन्स्टाग्रामभरि नै भाइरल बनिरहेको कोलकाताको बलात्कार अनि हत्या प्रकरणकी पीडिताको फोटो र पहिचानलाई सार्वजनिक गर्नु गैर कानुनी रहेकोले सर्वोच्च न्यायालयको निर्देशन पश्चात Ministry of Electronics and Information टेक्नोलोजीले हटाउन यी प्लेटफर्म्सहरूलाई निर्देश दिएको छ। कानुनी रूपमा बलात्कार पीडिताको तस्बिर, नाउँ अनि अन्य पहिचान सम्बन्धी जानकारी सामाजिक सञ्जाल या अन्य कुनै पनि माध्यमबाट सार्वजनिक गर्नु गैर कानुनी हो भने यसो गर्नाले सजाय पनि निम्त्याउन सक्छ। कोलकाताको आरजीकर मेडिकल कलेज एन्ड हस्पिटलमा गत अगस्त 9 तारिक प्रकाशमा आएको 31 वर्षीय ट्रेनी डाक्टरको बलात्कार अनि हत्यापछि देशभरि नै भएको विरोध प्रदर्शनीहरूमा र सामाजिक सञ्जालभरि नै पीडिताको नाम अनि फोटोजहरू व्यापक रूपमा सेयर गरिएको थियो, जसलाई लिएर न्यायालयमा मुद्दा दर्ता पनि गरिएको थियो। मन्त्रालयले बताए अनुसार पीडिताको गरिमा र गोपनीयतालाई मध्यनजर राख्दै न्यायालयको निर्देशन अनुरूप यी सोसियल मिडिया प्लेटफर्म्सहरूलाई पीडिताको तस्बिरसहित अन्य जानकारीहरूलाई हटाउन लगाइएको हो। कानुनले के भन्छ? भारतीय न्याय संहिता 2023 अनुसार बलात्कार पीडिताको पहिचान सार्वजनिक गर्नु क्रिमिनल ओफेन्स हो भने यसो गरेको साबित भएमा फाइनसहित 2 वर्षसम्मको इम्प्रिजनमेन्ट, कैदको सजाय पनि हुन सक्छ। सर्वोच्च न्यायालयले पनि यसमा सख्त दिशानिर्देशहरू अघिबाट नै जारी गरेको छ, जसमा मिडियालाई पीडिताको कुनै प्रकारको जानकारी साझा गर्न निषेध गरिएको छ भने केस सम्बन्धी कुनै पनि कागजात सिल्ड कभरमा हुनुपर्छ र कोर्टलाई मात्र एक्सेसिबल हुन्छ। बलात्कारको शिकार बनेकी पीडिता र उसको परिवारहरूलाई समाजमा भेदभाव र बहिष्कारबाट बचाउनलाई पीडिताको पहिचान लुकाइन्छ भने न्यायालयको 2018को जजमेन्ट अनुसार यो सब पीडितालाई समाजमा थप भिक्टिमाइजेसनबाट जोगाउनलाई गरिएको हो भने यस्तो केसेसहरूको रिपोर्टिङलाई बढावा दिनको लागि गरिएको हो। कोलकाताको घटना पश्चात देशव्यापी विरोध प्रदर्शनीहरू भइरहेको छ भने आरोपीलाई कडा सजायको माग उठिरहेको छ, जसमा घटना पश्चातको स्थितिमाथि पश्चिम बङ्गाल सरकारमाथि पनि गम्भीर प्रश्नहरू उठिरहेको छ। सीबीआईले जाँच गरिरहेको यो केसलाई अहिले सर्वोच्च न्यायालयले सुमोटो कग्निजेन्स लिई यसमा सुनवाई पनि गरिरहेको छ। सिक्किममा पनि विभिन्न सङ्घ संस्थासहित विद्यार्थीहरूले देशव्यापी विरोध प्रदर्शनीहरूमा प्रत्येक दिन सामेल भइरहेका छन्। अन्य खबरको लागि हेर्दै गर्नु सिक्किम क्रोनिकल।